एमालेलाइ जनताले विश्वास गर्छन्। तपाईँकै पार्टीभित्र बवन्डर मचेको छ, पहिरो जाँदैछ, तपाईँको पार्टी अध्यक्षले तानाशाह शैलीबाट पार्टी हाँक्न खोज्यो भन्दै हुनुहुन्छ। उहाँले हिजो बोल्नुभयो, थाहा पाउनुभयो तपाईँले? यसपटकको महाधिवेशनमा मैले बोल्ने, त्यसपछि केही हुँदैन, सिधा चाहिँ पारित हुन्छ भन्नुभयो। यही हो पार्टी?
नेकपा एमाले पनि परिवर्तनको सार्वभौम प्रवाहलाई व्यवहारबाटै सिद्ध गर्न जरुर छ। हो, म नेकपा एमालेको कार्यकर्ता हुँ। मैले नेकपा एमाले भित्रको सम्पूर्ण प्रवृत्ति सबै सही छ भन्ने कुरा होइन। नेकपा एमाले एउटा विपरीतहरूको एकत्व हो। यहाँ मत मतान्तर, मुन्डे मुन्डे मत भिन्नता भन्छ नि शास्त्रमा, टाउकै पछि बुद्धि फरक हुने प्रवृत्ति स्वाभाविक कुरा हो राजनीतिक जीवनमा, पार्टीमा। एमाले भित्र केपी शर्मा ओली हाम्रो श्रद्धेय अध्यक्ष हुनुहुन्छ। उहाँले बोल्ने कुराहरूको उहाँको वाकशैली र आफ्नै खालको छ। त्यो वाकशैलीले कतिपय सन्दर्भमा सकारात्मक सन्देश पनि दिन सफल भएको छ। विशेष गरेर राष्ट्रवादको सन्दर्भमा, राष्ट्रघातीहरूका विरुद्ध सशक्त प्रहार गर्ने सन्दर्भमा उहाँका वाकशैलीहरूले रणनीतिक राजनीतिक भूमिका खेल्दै आएको छ। कतिपय सन्दर्भमा मिलाएर जानुपर्ने कुरामा नबोलिदिँदा पनि हुने विषयहरू उहाँले फेरि टुच्च टुच्च बोल्ने एउटा शैली छ, उहाँको त्यो सीमा हो। त्यस कारणले गर्दा केपी ओलीलाई हेर्दाखेरि हामीले पुरै सकारात्मक, पुरै 100% निरपेक्षताको दृष्टिकोणले हेर्नु त होइन नि त। सापेक्षिक दृष्टिकोणले उहाँका पनि सीमाहरू छन्, उहाँका पनि सबल र दुर्बल पक्षहरू छन् भन्ने कुराहरू हेर्नुपर्छ र हरेक जीवनमा त्यो हुन्छ। त्यस कारणले केपी ओलीजीले कुन उद्देश्यका साथ भन्नुभयो भन्ने कुरा मुख्य कुरा हुन्छ। उहाँले सदाशयताका साथ, संयमताका साथ, निष्कलङ्क ढङ्गले उहाँले राखेका अभिव्यक्ति।